नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामकृष्ण तिमल्सेना। उहाँ संविधानविद हुनुहुन्छ, सञ्चारविद, पूर्व रजिस्ट्रार सर्वोच्चका। समग्रमा आज म उहाँसँग 21औं सदीका चुनौती र नेपाल जस्तो देश जहाँ गरिबी छ, अभाव छ, पछौटेपन छ, अशिक्षा, यी सारा चिज छ र बाह्य तागत यसरी प्रिभेल गर्यो भनेर विषय उठ्ने गर्छ। हाम्रा राजनीतिक क्षेत्रका अगुवाहरू लपेटिने त्यस्तो देखिएको तस्बिरहरू त्यस्तो पनि देखिन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रम यो पछिल्लो समय इन्फर्मेसन टेक्नोलोजीको युग भनेर भनिन्छ, ग्लोबल भिलेजको रूपमा विश्व त्यसरी परिणत भएको छ। हाम्रो जस्तो देश, हामी जस्ता अत्यन्त पछाडि परेका देशका मानिसहरू आफ्नोपन कसरी बचाउन सकौँला, अस्तित्व कसरी बचाउन सकौँला, कसरी रहला, के गरिनुपर्छ भन्ने कैयौँ जनजिज्ञासाहरू छन्। संविधानविद, सञ्चारविद र एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ डाक्टर रामकृष्ण तिमल्सेनासँग आज म समग्रमा यस्ता कैयौँ जनजिज्ञासाहरूलाई म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म कसरी प्रारम्भ गरौँ, जस्तो तपाईँ एउटा साँच्चै भन्ने हो भने बहुत बहुआयामिक त्यस्तो ज्ञान राख्नुहुन्छ, अध्ययन सारा हर चिजले, अनुभवले पनि तपाईँलाई खारेको छ। हाम्रो जस्तो देश जुन खालका परिवर्तनहरू हामीले बेहोर्यौँ, देख्यौँ, हरेक परिवर्तन आउँछ, जनतालाई त्यो केही समयपछि 8-10 वर्षपछि निराशा जन्माउँछ, फेरि विद्रोह, फेरि अर्को अवस्थाको यस्तो बारम्बार कुरा हुन्छ। यत्रो ठुलो परिवर्तन भनेर भन्यौँ, संविधान सभा मार्फत संविधान जारी पनि भयो, कति समयदेखिको सपना भनेर नेताहरू फाइफुइ पनि गर्छन्। जनताको त्यो आशालाई सम्बोधन गर्ने प्रयत्न हुन सकेन, सम्बोधन हुन सकेन, फेरि अर्को खालको विद्रोह कुरा गर्छ। तपाईँ यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा बस्नुभयो, बहुत नारी पनि छाम्नुभयो सर्वोच्च अदालत। यो पछिल्लो दृश्यले एउटा मान्छेको मस्तिष्कमा खेल्छ नि, उथल पुथल हुन्छ। तपाईँलाई कुनै लोभ प्रलोभन डर त्रासको पनि छैन, आशा पनि केही छैन, यो शासकहरूले केही देलान् र खाउँला भन्ने धेरै मान्छे पढेलेखेका मानिस बोल्न हच्किन्छन्, ओहो मेरो फ्युचर, मैले काहीँ न काहीँ स्पेस नपाउने हो कि भनेर त्यसरी जिब्रो चाहिँ चपाएर बोल्छन्। यो तस्विरलाई तपाईँ कसरी हेरिरहनु भएको छ, एउटा स्वतन्त्र व्यक्ति भएको नाताले मैले यो विषय उठान गरेँ, कृपया।
अहिले मैले के देखिरहेको छु भने संसारमा केही ट्रेन्डहरू छन्, जुन ट्रेन्डले गर्दा अहिले कसैले कसैको कपी गरेर कुनै समस्याको समाधान निस्कँदैन। जस्तो बिजनेस गर्ने मान्छेले बिलगेटको कपी गर्यो भने त्यो फेलियर हुन्छ। अब यो फलानु न्यायाधीशको जस्तो व्यवहार मैले गरेर सफल हुन्छु भन्यो भने न्यायाधीश फेल हुन्छ।
अर्थात् आफ्नोपन आफ्नो इस्टाब्लिस गर्न सक्नुपर्छ।
अहिले संसारमा कोही पनि आदर्श छैन, यो पहिला यो बुझौँ। मान्छेहरूले भन्छन् यो मेरो आदर्श हो, म यसको जस्तो गर्न पाएँ गर्थेँ। जस्तो राजा ज्ञानेन्द्रले महेन्द्रको डायरी पल्टाएर फेलियर भए, महेन्द्र त्यही डायरीमा सफल भएको थिए होइन। त्यसो भएर अहिलेको संसार भनेको हरेक दिन नयाँ कुरा आउँछ, त्यसको नयाँ फर्मुला हुन्छ, त्यसको उपाय पनि नयाँ हुन्छ, त्यसको उपचार पनि नयाँ हुन्छ। त्यसैले पहिला त प्यानासिया भन्ने कुरामा विश्वास गर्नु हुँदैन, नयाँ तरिकाले सोच्नुपर्छ। यो मेरा कुरा हो। अनि पहिला पहिला सेन्टर हुन्थ्यो, यो अमेरिकन सेन्टर हो कि रसियन सेन्टर हो कि अब कुन देशले यो चलाइरहेछ है, दुई ध्रुवीय, त्यसबाट मल्टिपोलारबाट अहिले चाहिँ युनिपोलार भने त्यो पोलार हरायो, there is no centre.
दुई ध्रुवको कुरा गर्थे, हाम्रो जस्तो के के चाहिँ आयो अहिले?
अब region, there are many centers.
क्षेत्रीय,
जस्तो काठमाडौँमा पहिला असन सेन्टर भन्थे, अनि न्यु रोड सेन्टर भने, अनि त्यसपछि अब सिंहदरबारको एरिया सेन्टर भने, अहिले काठमाडौँमा कोही पनि सेन्टर छैन। त्यसैले कोही पनि सेन्टर हुँदैन। दोस्रो कुरा सोझो देख्दाखेरि। तेस्रो कुरा स्पोक्स पर्सन राख्ने चलन आइरहेछ, तर एभ्री बडी is spokes person. अहिले हरेक मान्छे स्पोक्स पर्सन, हरेक मान्छेको आफ्नो मिडिया छ। अहिले every person is media person. एउटा कुनै एउटा हाउस, मिडिया हाउसको मात्रै ओपिनियनमा एकाधिकार छैन।
उसको मात्रै त्यो प्रभावले केही त्यो राखेको, किन मान्छे आफै
अहिले किनभने फ्रिडम अफ एक्सप्रेसनको दायरा यति फराकिलो भयो कि अब एउटा सिङ्गल मिडियाबाट कसैको चाहिँ नै विचार निर्देशित हुन सक्दैन। त्यसैले there are Multi centers, multimedia, no spokesperson, होइन, यो एउटा स्थिति छ भने अर्कोतिर संसारमा टेरोरिजम, भायोलेन्स, पोभर्टी, अब इन्भाइरोमेन्टल चाहिँ पोल्युसन, डिग्रेडेसनका इस्यु फेरि जस्ताको तस्तै रहिरहे। हामीले सस्टेनेबल डेभलपमेन्ट गोल ल्यायौँ, ती गोलहरू सबै राम्रा देख्दा राम्रा छन्, तर त्यसको चाहिँ प्रक्षेपण गरेर कार्यान्वयन गर्दा international multi center hegemony, single hegemony होइन, मल्टी सेन्टर हेजेमोनीको कुरो छ एउटा। भने अर्को नयाँ इस्यु के भने everywhere in the world political disease, यो कोइनेजलाई विचार गर्नु होला, पोलिटिकल डिजिज is rampant. त्यसको हिलिङ गर्ने एउटा मन्त्र डक्टरले चाहिँ बिरामीलाई दिए जस्तो छैन। त्यसैले एउटा ट्याब्लेटले पोलिटिकल डिजिजको हिलिङ हुनेवाला छैन। त्यसैले you need to develop multiple strategies to cope up with भन्छ नि हामी, एकदम बहुआयामिक दृष्टिकोण नराख्ने हो भने अहिलेको प्रतिस्पर्धी विश्व बजारमा, त्यो विचारको बजार, कमोडिटीको बजार, इभन म त भन्छु पोलिटिक्सको बजारमा चाहिँ नि एउटा हेर्ने दृष्टिकोणमा एकदम ठुलो परिवर्तनको अहिले खाँचो मैले देखिरहेको छु। अब इकोनोमिक इन्फेक्सन छ हेर्नुहोस्, अब हुन त इन्फेक्सन भनेको मेडिकल टर्म भन्ला मान्छेले, there is economic infection. त्यो इकोनोमिक इन्फेक्सनलाई अब संसारभरि नै इन्फ्लेसनको चरम भयावह स्थिति छ। संसारभरि नै उत्पादन कसरी अहिले यो दशकमा र अब आउने दशकमा अब उद्यमीहरूलाई ठुलो च्यालेन्ज छ, ब्याङ्करहरूलाई च्यालेन्ज छ, उनीहरूले पैसा कमाउन गाह्रो छ जति ऊ छ, इभन अब पैसा ऋण लिनेहरूलाई गाह्रो छ किनकि इन्ट्रेस्ट रेटको कुरा छ। अब यी कुराहरू गर्दा ecological corruption, economic infection, political disease, यी तिनटाको निराकरणको लागि एउटा सोच डेभलप गर्न सक्ने मान्छेको चाहिँ मैले आवश्यकता देखेको छु एउटा। दोस्रो थ्रेट, ग्लोबल सेक्युरिटी थ्रेटबाट अब रिजनल सेक्युरिटी ब्लक्सहरूतिर हामी मुभ गरिरहेछौँ। त्यसैले रिजनल सेक्युरिटीको पर्सपेक्टिभबाट सोच्नुपर्ने अर्को पर्सपेक्टिभ छ। अब शिक्षाको कुरो भन्ने हो भने अहिलेसम्म खालि पश्चिम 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 भन्यौँ हामीले। अमेरिकाले के भन्यो, बेलायतले के भन्यो, होइन, सबभन्दा पुरानो सभ्यता भनेका चाहिँ मुलुकहरूले के गरे भन्नेबाट अहिले लुक एट the east, पूर्वतिर पनि फर्क है, पश्चिमले गरेको मात्रै राम्रो छैन। एउटा तिम्रो आफ्नोपन नगुमाऊ है, तिमीले अर्काको पन कपी गर्दा तिमी बिग्रन्छौ। दोस्रो, तिमी आफू के हौ त्यो कुरो तिमीलाई के आवश्यक छ भन्ने कुरो अर्काको आवश्यकताबाट मापन हुन सक्दैन, त्यसैले आफ्नो आवश्यकता मापन गर। चौथो, इकोनोमीमा तिमी के को लागि लायक छौ, तिम्रो देशले के प्रड्युस गर्न सक्छ, तिम्रो देशमा के उत्पादन हुन्छ, तिम्रो देशको क्षमता भनेको के हो, मानव संसाधन हो कि शिक्षा हो कि त्यो छैन, हर्बल चिज हो कि तिम्रो हिमाल हो कि तिम्रो गौतम बुद्ध हो कि तिम्रो रिसोर्स के हो, त्यो रिसोर्सलाई कसरी मोबिलाइज गर्छौ त्यो कुरो हेर, नयाँ तरिकाले हेर। खालि फलानु देशले यस्तो गरेको थियो अब हामीले पनि त्यही गर्नुपर्छ भनेर गुगल सर्च गरेर कपी गरेर पुग्दैन। गुगल सर्चको कपीबाट संसारको सभ्यताको उदय हुन सक्दैन। केही रेफरेन्स भ्यालु आउन सक्छन्, केही रेफरेन्सहरू आउन सक्छन्, तर ती रेफरेन्स आफ्नो अनुकूल बनाइएन भने काम लाग्दैन। एकजना मान्छेले दही खान्छ स्वस्थ भएर हिँड्छ, अर्को मान्छेले दही खान्छ बिरामी भएर हिँड्छ। त्यसैले दही ठिक र बेठिक होइन,
उसको ज्यान कस्तो प्रकृति,
तपाईँलाई दही ठिक हो कि होइन भन्ने कुरो इम्पोर्टेन्ट हो। एउटा हलो जोत्न जाने मान्छेले मासु र भात खान्छ, उसले त्यो बर्न गर्छ, उसको लागि मासु र भात ठिक हो। एउटा हस्पिटलमा बिरामी भएर एउटा बेडमा सुतेको बच्चा मान्छेले मासु र भात खायो भने मर्छ, उसलाई जाउलो चाहिन्छ। त्यसैले एउटै चिज दुईटा व्यक्ति बेग्ला बेग्लै परिस्थितिमा एउटालाई अमृत हुनसक्छ, अर्कोलाई पोइजन हुनसक्छ। यो कुरो पोलिटिक्समा पनि लाग्छ, इकोनोमीमा पनि लाग्छ, कल्चरमा पनि लाग्छ र होल शिक्षाको प्याटर्नमा लाग्छ। यो युनिभर्समा हामी अहिले गरिरहेछौँ। अब अहिलेको संसार डेमोक्रेसी डेमोक्रेसी भन्छ। There is no democracy at all. This world is now run by webocracy. वेबको शासन छ अहिले। हरेक मान्छे, तपाईँ एउटा सानो गीत राख्नुहोस् युट्युबमा, भोलिपल्ट हेर्दाखेरि 2 लाखले हेरिसकेका हुन्छ। वेबोक्रेसी त्यो कुनै एउटा मिडियाले दिन सक्दैन, 10,000 प्रति छापिने पत्रिकाले त्यो विचार दिन सक्दैन। त्यसैले अब यो वेबोक्रेसीलाई कसरी ट्याकल गर्ने? एकातिर वेबोक्रेसी छ, अर्कोतिर थ्रेट टु प्राइभेसी छ। हामी राइट टु इन्फर्मेसनको लागि ठुल्ठुला कुराहरू गर्छौँ, तर we don't think about personal privacy. Personal privacy hampered भएको कारणले गर्दा मान्छेहरू डिप्रेसनमा जाने, सुसाइड गर्ने र राज्यको लागि भार हुने कुनै किसिमको नयाँ चिन्तन गर्न नसक्ने अवस्था छ। अब अर्कोतिर धर्म हेर्नुहोस्, धर्म ठुलो विशाल पोलिटिकल एजेण्डा भएर आइरहेछ।
धर्मको नाममा छाउने त्यस्तो संस्कार, त्यस्तो प्रवृत्ति
अब पोलिटिक्सले धर्म, spirituality in politics is necessary, तर political determination on the basis of religion is harmful. अब अहिले के भयो, धर्म सार्वजनिकरण भयो, तपाईँको व्यक्तिगत कुरा हो। राजनीति निजीकरण भयो, परिवारवादमा गयो अथवा व्यक्तिवादमा भयो अथवा एउटा गुटवादमा भयो। अब भन्दाखेरि फेरि हामी सबैले भन्छौँ राजनीति सप्रियो भने देश सप्रन्छ, त्यो होइन रहेछ। त्यो राजनीति कहाँबाट चलिरहेको छ हेर्नु पर्ने रहेछ। अब हेर्नुहोस्, सबभन्दा बुद्धिजीवी भनेका सोभरेन भनेको पिपुल हो। त्यो पिपुललाई सामान्य कर्मचारीले दुःख दिन्छ, गभर्न गर्छ। त्यो सामान्य कर्मचारीले आफूलाई हिरो भन्ठान्छ, तर पोलिटिसियनको अगाडि नतमस्तक भएर जे गर्न पर्ने हो नगरिकन उसले भनेको कुरा चाकरीको भरमा उसले काम गरिदिन थाल्यो। त्यसलाई पोलिटिक्सले गभर्न गर्ने भयो। हेर्नुहोस् है कस्तो कुरा छ। अब पोलिटिक्सले गरेर राम्रै हुन्थ्यो, अब पोलिटिक्स डनले गभर्न गर्ने भयो है। अब डन नभइकन पोलिटिक्सै नचल्ने, उनले दिएको पैसा नभई नचल्ने, ठुलो पैसा नगर्ने। र अहिले नयाँ इस्यु आएको छ, हार्वर्डको प्रोफेसर सरले पनि यसमा एउटा कन्फरेन्स गरेका थिए, त्यो डेमोक्रेटाइजिङ मनी। अहिले money has been a source of authoritarianism, source of political pollution, source of domination. तर मनीको डेमोक्रेटाइजेसनै भएन एकातिर, किनभने अब भोटर्सलाई पैसाले किनेर धेरै भोट ल्याएर जितेको राजनेताले गरेको शासन कसको प्रत्यक्ष प्रभाव छ? यो पल्युटेड मनीको प्रभाव छ। त्यसैले अबको संसारको मेजर एजेण्डा एउटा एजेण्डा डेमोक्रेटाइजिङ मनी, पैसाकै लोकतान्त्रिकरण गर्नु पर्यो, एउटा पर्सपेक्टिभ यो भने। अर्को पर्सपेक्टिभ नयाँ निस्किएको छ, तिम्रो मनीको रूप चेन्ज भयो। अब there would be no any note, no coinage. अब तपाईँको पैसाको रूप चेन्ज भयो। पैसा भिजिबल फिजिकल नोटबाट अब पैसा इन्भिजिबल इलेक्ट्रोनिक डिजिटल मनी हुन थाल्यो। हेर्नुहोस्, अब नोटकै विस्थापित हुने सिचुएसनमा हामी गभर्नेन्सको सिस्टममा यत्रा नयाँ कुराहरू आइसके, तर अब हामी नेपालमा अझै पनि हाम्रा परम्परादेखि चलिआएका समस्याहरू सल्भ गर्न नसकेर जनताहरूका आकाङ्क्षाहरू उर्लिएका छन्। पोलिटिक्सले त्यसलाई डिमान्ड सल्भ गर्न सक्दैन। Corporate donism, not only donism, corporate donism, high ranking capital डन्सहरूले, capitalist डनहरूले यता चाहिँ संसार चलाइरहेछन्। उनीहरू इन्भिजिबल छन्, उनीहरू देखिँदैनन्। अर्गनाइज क्राइम भन्नुहोस्, माफिया भन्नुहोस्, इभन पोलिटिकल रिमोट कन्ट्रोल भन्नुहोस्, what ever you call, नाम जे पनि दिन सक्नुहुन्छ, ती देखिँदैनन् मार्केटमा। तर मार्केटमा नदेखिएका छदमबेसी मोस्ट पावरफुल ग्लोबल एक्टर्सहरूले डाइरेक्टली अर इन्डाइरेक्टली रुल गरिरहेछन् र गरिब र निमुखा मान्छेहरू आज नयाँ तरिकाले हेर्छन्। यो सिचुएसनको यो चौतारीमा तपाईँ र म अहिले कुरा गरिरहेछौँ र नेपाल एउटा सानो मुलुक, स्यान्डविच मुलुक, चीन र भारतको बिचको मुलुक, तर चारवटा शक्तिशालीले जतिखेर पनि हेरेको मुलुक, चीन, भारत, युरोप, अमेरिका, यी चारवटाको विभिन्न इन्ट्रेस्टले हेरेको मुलुकले यी चारवटालाई खुसी बनाएर आफ्नो समृद्धि ल्याउन सक्यो भने नेपाल स्ट्राटेजिक कन्ट्री हुन सक्छ। यी चारवटाले जे भन्यो त्यसको दासत्वमा बस्ने हो भने दासत्वभित्र जतिसुकै ज्याला पाउनुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्न, एउटा कुरा। अर्को कुरो, तपाईँले नेल लाउनुहुन्छ अथवा हतगडी लाउनुहुन्छ भने त्यो सुनको लाउनु र फलामको लाउनुको बिचमा केही फरक छैन,
हत्केरी नेलै हो।
नेलै हो। तपाईँ कति फ्री हुनुहुन्छ, तपाईँ आफ्नो कुरो छ। अब थाहा छ तपाईँलाई तपाईँको बल, तपाईँ कमजोर हुनुहुन्छ। तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भन्दा तपाईँको कमजोरीभित्र पनि केही स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थलाई उजागर गर्नु पर्यो।
बडा मिन ढङ्गले यहाँले विश्वमा आएको यो पछिल्लो अवस्था र नेपाल कुन अवस्थाबाट गुज्रेको छ त्यसलाई मिन ढङ्गले अध्ययन गरेर एज हाम्रा दर्शकका सामुन्ने यो प्रस्तुत गर्नुभयो। त के हुन्छ त अब हामी यसको सामना गर्न सक्ने अवस्थामा छौँ कि अथवा यसले अर्को उथल पुथलको एउटा पूर्व सङ्घारमा छौँ भनेर कसरी बुझ्ने? किनभने जुन खालको नेतृत्व पङ्क्ति छ, जुन खालको पक्षहरू नेपालको आन्तरिक राजनीतिमा प्ले गरिरहेछन्, यहाँले चारवटा विषय, चार चार पक्षहरूको पनि तागतको पनि कुरा गर्नुभयो। हाम्रो आन्तरिक जुन जनशक्ति छ अनि फेरि हाम्रो आफ्नोपन पनि छ, त्यो आफ्नोपन मेटिँदै गएको, बचाउन नसकेको, सबल नेतृत्वको कुरा छ, नेतृत्व उप पनि प्रश्न छ।
सिस्टमको कुरा छ, सबै खाले सिस्टम हामीले उपयोग गरिसकेको, तर मानिसमा फेरि वितृष्णा जागृत हुँदै हुँदै गएको अवस्थामा छ। त के हुन्छ त? किनभने हाम्रो मुलुक त छ, फेरि हामी नेपाली नागरिक छौँ, पुर्खाहरूले बडा मेहनतका साथ स्थापित गरिदिएको देश छ, त्यसको
अब मलाई कस्तो लाग्छ भने नि, पोलिटिसियन्सहरूले अहिलेको वास्तविक धरातल बुझेर हामीसँग भएका सम्भावना गरेर अब चाहिँ नि आइडियोलोजिकल थ्योरिटिकल पोलिटिक्स गरेर नहुने स्थिति छ। अब प्र्याग्मेटिजम पोलिटिकल रुलमा अथवा जुन यथार्थवादमा रहेर पोलिटिक्स गर्नुपर्ने एउटा स्थिति छ। अन्धराष्ट्रवादको युग,
गाइडेड विचार र त्यो सैद्धान्तिक कुराले त्यसले चल्न सक्दैन।
है, अन्धराष्ट्रवादको युग आउने डर र खतरा आएको छ अहिले संसारभरि नै। अब डेमोक्रेसीलाई अथोरिटेरियनिजमले रिप्लेस गर्न खोजिरहेछ। हेर्नुहोस्, अहिले पहिला हामी भन्थ्यौँ डेमोक्रेसी भयो भने प्रोस्पेरिटी हुन्छ, रुल अफ ल हुन्छ, फ्रिडम अफ एक्सप्रेसन हुन्छ भनेर। अहिले संसारका बलिया हुन चाहने नेताहरूले के गर्न थाले? फ्रिडम अफ एक्सप्रेसन सप्रेस गर्नुपर्छ, इकोनोमीलाई अब एकदम कम्पिटेटिभ भन्दा अथोरिटेरियन टाइपबाट लैजानुपर्छ दोस्रो कुरो, र आफ्नो पावर चाहिँ नै सुदृढ र मजबुत गर्नुपर्छ। अब आफ्नो पर्सपेक्टिभबाट सोचेर इन्डिभिजुअल पोलिटिसियन्सको पर्सपेक्टिभबाट ग्लोबल साइकल गयो। त्यसैले डेमोक्रेसिज are dying भन्ने एउटा एस्पेक्ट्समा आज बजारमा चर्चा हुन थालिरहेछ। डेमोक्रेसीको नाममा डेमोक्रेसी नै मरिरहेछ एउटा। दोस्रो कुरो हिपोक्रेटिक पोलिटिकल आइडियोलोजी लाइक the नेपालमा नेकपा अथवा काङ्ग्रेस। काङ्ग्रेसले भन्छ प्रजातान्त्रिक समाजवाद। न काङ्ग्रेसमा प्रजातन्त्रको विचार छ, न काङ्ग्रेसमा समाजवादको एजेण्डा छ, दुइटै छैन। तर उनले भन्छ कि प्रजातान्त्रिक समाजवाद छ।
भोकल्ली ऊ त्यसरी प्रस्तुत हुन्छ।
अब नेपाल कम्युनिस्ट पार्टी भन्छ, अब Marxism is now outdated. आज कार्ल मार्क्स बाँचिरहेको भए उनले आफ्नो डास क्यापिटल च्यातेर फाल्थे र नयाँ इन्फर्मेटिक्स सिस्टम लेख्थे,
21औं सदीका लागि त्यो व्यवहारिक हुनै सकेन।
त्यो थिएन। अब तर अब त्यो कार्ल मार्क्सको कुरो, अब चिनमा फेलियर भएको माओवाद नेपालमा उर्वर भएर आउन सक्ने सिचुएसन र भन्दा कम्युनिजम, तर काम चाहिँ सबै विदाउट कम्युनिजमको कुराहरू जुन भयो, त्यसले there is ideological विचलन, दार्शनिक पक्षमै विचलन छ। त्यसैले कुनै पनि पोलिटिकल पार्टिजहरू अहिले आफ्नो आइडियोलोजीमा छैनन्। मैले एउटा ग्रुपमा मेरो पेपर प्रेजेन्टेसनको सिलसिलामा पनि भनेको थिएँ, तपाईँहरूका झन्डा मात्रै फरक हुन् अल पोलिटिकल पार्टिजका, तपाईँहरूको आस्था विश्वास र काम गर्ने शैली अथोरिटेरियन छ, फ्युडलिस्ट छ, नन डेमोक्रेटिक छ, सेल्फ सेन्टर्ड छ, भिजन लेस छ, विदाउट कन्सल्टेसन र पार्टिसिपेसनको छ, र कुनै एउटा अप्रिय अदृश्य अलोकतान्त्रिक शक्तिबाट निर्देशित छ भनेर भने यो सिचुएसन छ अहिले।
त पोलिटिकल एक्टरहरू जसलाई नेपाली जनताले कुनै न कुनै ढङ्गले पत्याएको छ, मत जाहेर गरेको छ, यी हाम्रा प्रतिनिधि हुन् भनेर, त यी यस्ता छन्, त्यसको विकल्पको रूपमा सोच्ने पक्ष त्योभन्दा अलिक पृथक छ या वैकल्पिक तागत कुनै न कुनै प्रयत्न गरिरहेछ कि के छ त? किनभने यथास्थितिमा चल्दैन भन्ने यहाँको आशय आयो, अनि विकल्प के?
हो, विकल्प के भन्दा पहिला एउटा थोरै पोलिटिक्समा स्पिरिचुअलिटी अथवा मोरालिटी मिसाउनु पर्यो, इकोनोमिक्स इन्डिजिनस हुनु पर्यो, शिक्षा पद्धति अन्धधुन्द अनुकरणको नभएर, शिक्षा मात्रै नभएर दीक्षा र आचारसहितको हुनु पर्यो। Revival of moral fibre in education. युनिभर्सिटिजहरू political breeding centre नभएर एकाडेमिक ब्रिडिङ सेन्टर हुनु पर्यो, शिक्षालय हुनु पर्यो युनिभर्सिटिजहरू। र पोलिटिसियन्सहरू मास्टर नभएर सर्भेन्ट अफ the people हुनु पर्यो। ब्युरोक्राट्सहरू ल एबाइडर हुनु पर्यो, ल भायोलेटर र चाहिँ पोलिटिसियन पोलिटिकल मास्टर्सको दास हुनु भएन, ल एबाइडर हुनु पर्यो। तपाईँ हामी जस्तो नागरिक समाजको मान्छेहरू कुरा बुझेर बोल्ने र सम्भव भए जति माग्ने हुनु पर्यो।
असम्भव कुराहरूको माग राखेर सडक र सदन अथवा चाहिँ नि आफू जहाँ बसिन्छ त्यो ठाउँ छत्ताछुल्ल बनाएर त्यो सबैलाई बेइज्जत गरेर हिँड्ने किसिमको ट्रेन्ड हुनु भएन। पब्लिक र प्राइभेटको बिचको जुन डिस्टिङसन छ त्यसले आफ्नो आफ्नो काम गर्नु पर्यो, but they should go together, सँगै जानु पर्यो। पब्लिक र प्राइभेटले हात मिलाएर अगाडि बढेर जानुपर्ने सिचुएसन छ। पब्लिकले एक्लै प्राइभेटले एक्लै हिँडेर हुन सक्ने सिचुएसन छैन। कतिपय कुरामा रेगुलेसन भए हुन पुग्नेमा रेस्ट्रिक्सन छ, त्यो रेस्ट्रिक्सन हटाइदिनु पर्यो, त्यसलाई रेगुलेसन गर्नु पर्यो। नेपालमा के छ, जेनरली रेगुलेट गर्न अलि नसक्ने जस्तो भयो भने रेस्ट्रिक्ट गरिदिने। जस्तो भन्नुहोस् न, ढुङ्गा माटो गिटी नेपालको सम्पत्ति हो, भारतमा बेच्यो भने ढुङ्गा माटो गिटी नेपालले पैसा आउँछ। तर अब हामीले चुरे संरक्षण के संरक्षण भन्यो, एउटा नारा राम्रो लाग्यो, तर त्यो बेच्न चाहिँ निकासी गर्न नदियो। तर उद्देश्य त के हो भन्दा चुरेको संरक्षण गर, त्यहाँबाट बगिहाल्यो इनकेस भने त्यो चिज चाहिँ नि बेचेर पैसा कमाऊ। साउथ अफ्रिकालाई तपाईँले हिरा नझिक भन्ने, अब मध्यपूर्वलाई तिमीले तेल नझिक, इकोलोजिकल इम्ब्यालेन्स हुन्छ भन्यो भने तिनीहरू प्रोस्पेरिटी जान्छ। तपाईँसँगलाई हर्ब नबेच होइन, हिमालको पोल्युसन त विचार गर, त हिमाल पग्लनबाट रोक, तर हिमालको ट्रेडिङ गर, कस्तुरीको ट्रेडिङ गर, साल काठको ट्रेडिङ गर, इन्डिजिनस नेपालको तन्त्र विद्याको ट्रेडिङ गर, बुद्धिज्म र how to be बुद्धको ट्रेडिङ गर, र जुन कुरो संसारले नै गर्न नसक्ने नेपालको इन्डिजिनस हो त्यसको ट्रेडिङ गर र धनी हो होइन। अब टुरिज्मकै कुरा गरौँ, अब टुरिज्म इयरको हामीले कुरा गरेका छौँ। नेपाललाई safest haven of the world to conduct any international conference भनेर हामीले विज्ञापन गर्न सक्छौँ, त्यो कुरो हामीले गर्न सक्छौँ। नेपालको प्रत्येक डाँडाको टुप्पो संसारको लागि उत्कृष्ट बन्न सक्छ। त्यो गन्तव्यको बारेमा खोइ कति पैसा खर्च गर्यौँ, टुरिस्ट गाइड कति भए, बाटो कति बनायौँ, त्यो सम्बन्धी लगावको इन्फ्रास्ट्रक्चर हामीले कति गऱ्यौँ, एउटा आफ्नो पद्धति छ। उता भन्ने बेला हामी ह्युमन राइट्स प्रोडक्सन गरिरहेछौँ। ल्यान्डलेस भन्छौँ, हेर्नुहोस्, ल्यान्डलेसलाई एकदम उद्योग हामी चाहिँ उद्धार दिन्छौँ। ल्यान्डलेसलाई मैले सोधेँ एउटा दुइटा ल्यान्डलेसलाई, तपाईँलाई मैले जमिन दियो, मेरै जमिन दियो भने काम गर्नुहुन्छ? त्यो त सक्दिनँ सर भन्छ। मैले मेरै जग्गा कति पनि ल्यान्ड नभएकोलाई केही पनि दिनु पर्दैन, तिमी कमाएर खाऊ। तर ऊ त चाहँदैन त्यो जग्गामा काम गर्न त। भनेपछि ऊ ल्यान्डलेस भएको कारणले गर्दा यो आन्दोलन गरे हो र? होइन, उसको आन्दोलन अर्कै पोलिटिकल्ली मोटिभेटेड छ, त्यो अर्कै उचार पुछारमा छ, ऊ जग्गामा काम गर्न पोलिटिक्स गरे होइन। हेर्नुहोस्, यहाँ त त्यो देखाएको छ। शिक्षकहरूलाई सोध्नुभयो, तपाईँले शैक्षिक वातावरण पाउनु भएन, एउटा राम्रो किताब लेख्नुहोस्, लेख्ने फुर्सद कहाँ छ, यहाँ दाल रोटीको चिन्ता छ सर भन्छ। त्यो प्रोफेसरलाई दाल रोटी चिन्ता छ, उसलाई किताब लेख्ने बारेमा चिन्ता छैन। पोलिटिसियन्सको त संसारभरिकै कुरो हो, अर्को इलेक्सनको चिन्ता छ, अथवा यो इलेक्सनमा गरेको खर्च कसरी उठाउने भन्ने चिन्ता छ, यो मुलुक कसरी विकास हुन्छ भन्ने उसलाई चिन्ता छैन। कहाँ आवश्यक छ त्यहाँ पैसा दिँदैन, कहाँ चाहिँ भोट बढी आउँछ त्यहाँ पैसा लगानी गर्छ।
तपाईँले जुन बुँदा, जुन विषयलाई उठान गर्नुभयो नि, त्यसलाई सम्बोधन गर्ने, मनन गर्ने, यो चिजमा चाहिँ हामीले मिट गर्न सकेन भने रहँदैनौँ भन्ने खालको जनशक्ति, नेतृत्व, शासक, प्रशासक या अगुवाहरू त्यो क्वालिटीको छैन। अब गर्ने के बताउनुहोस् त, किनभने सरसर्ती हेर्दा तपाईँले धर्मको कुरा गर्नुभयो, राजनीतिक पार्टको कुरा गर्नुभयो, प्रशासनको एज अ न्यायको बारेमा नि निश्चय नै अभियसली कुरा गर्नु होला।
अब
त समग्र हेर्दा निराशा निराशा, विकल्प पनि फेरि मानिसहरू खोज्न थाले जस्तो, भरपर्दो विकल्प पनि नदेखेको त्यस्तो तस्बिर, अनि यही काङ्ग्रेस, यही कम्युनिस्ट, यिनै साना झिना मसिना राजनीतिक पक्ष, यो सबै बडा कता जाँदैछौँ हामी भन्ने त्यो निरन्तर त्यो एउटा प्रश्नको रूपमा उभिरहन्छ कि।
यसलाई मैले के भनेको छु भने डेमोक्रेटिक ल्यान्डस्लाइड होइन, डेमोक्रेटिक डेफिसिट, डेमोक्रेसीमा भएको क्षयीकरण र अभाव। अब डेमोक्रेसी नेपाल अनुकूल के हुन सक्थ्यो त? यो सारा संसारको कन्स्टिट्युएन्सी तपाईँको शरीर हो। तपाईँको शरीरलाई चाहिन सक्ने कुराहरूको व्यवस्थापन दिइएको समयमा समय अनुकूल गर्नु नै लोकतन्त्रको मुख्य उद्देश्य हो। त्यति शरीरलाई तपाईँलाई खाना चाहिन्छ, त्यो कल्चरल्ली फिट खाना दिनु पर्यो। तपाईँलाई सम्मान चाहिन्छ, त्यो नमस्ते गरेर सम्मान हो कि हात मिलाएर सम्मान हो, कल्चरल्ली फिट सम्मान तपाईँलाई दिनु पर्यो। तपाईँसँग मुटु छ, त्यो मुटु भनेको खानेकुराको र दिमाग युज गर्नुभन्दा फरक चिज हो, त्यो इमोसनल चिज हो। तपाईँलाई इमोसन र सेन्टिमेन्टको कुरामा कसरी कदर गर्ने, तपाईँको इन्टेलेक्चुअल क्यापासिटी कसरी युज गर्ने, तपाईँको पेटको आगो कसरी शमन गर्ने भने अर्को कुरो छ सेक्स। नभनिएको, उजागर नगरिएको, तर सधैँ भएको, धेरै गरिएको, कम बाहिर ल्याइएको पर्सपेक्टिभ हो सेक्स। त्यो सेक्सलाई कसरी ह्युमनिस्ट बनाउने, फिजिकल हेल्थसँग कसरी राख्ने, मेन्टल हेल्थसँग कसरी राख्ने र सोसियल हेल्थसँग कसरी मेन्टेन गर्ने, ब्यालेन्स गर्ने, कसरी अहिले भने जस्तो बसमा चाहिँ हुने छाडा सेक्सुअल हेरासमेन्टहरू रोक्न सक्ने, सम्मान गर्न सक्ने, दिदीबहिनीहरूलाई, बाउ आमालाई सम्मान गर्न सक्ने वातावरणको सिर्जना गर्ने। फेरि सम्मान भनेको अहिले डिमान्ड ओभर पनि भएको छ। महिलाहरूको सम्मान भनेको अहिले जुन किसिमले मार्केटमा आएको छ त्यो होइन। मैले के भन्छु भने महिलाहरूलाई पनि, महिलाहरू पुरुष हुन नखोज्नुहोस् र पुरुषले पनि महिलाको धेरै रहर नगर्नुहोस्। तपाईँहरू पुरुष पुरुषै हो, महिला महिला नै हो, तर यसको मतलब कोही सुपेरियर होइन। दुइटैका आफ्ना आफ्ना विशेषता छन्। त्यो विशेषतालाई अर्काको कमजोरीलाई खोजेर हिर्काउने कुरो नगर्नुहोस्, आफ्नो आफ्नो स्ट्रेन्थलाई बढी प्रयोग गर्नुहोस् भन्छु कि। मैले एउटा बच्चालाई सोधेँ, जेन्डरको कुरा जब आयो, बडो इम्पोर्टेन्ट छ यो देशको लागि। उसले के भन्यो भने महिलाहरूले सबै हातमा जन्जिर राखेर बाँधेको हुनाले महिलाहरूको विकास भएन। विकास नभएको कुरो सत्य हो, तर त्यो कज चाहिँ सत्य होइन। तपाईँ हलो जोत्न महिला जाँदैन, दलिन बोक्न महिला जाँदैन, 400 जनालाई भात पकाउनु पर्यो भने महिला जाँदैन, 4 जनालाई पकाउनु पर्यो भने महिला जान्छ, सानसानो कुरामा जान्छ। फिजिकल कामहरू लोग्ने मान्छेले महिलालाई लगाउँदैन। यो त पोजिटिभ कुरा हो नि, कोही यसको उजागर गरे है। त्यो तपाईँले त्यो कुरो महिलालाई लगाउने, महिलाले गरेको कुरो पुरुषले गर्ने भन्यो भने is it possible? Division of labour हुनसक्छ?
महत्त्वपूर्ण विषय।
अब यसलाई कसरी हेर्नुहोस् भने कुनै राइट पर्सपेक्टिभबाट नहेरौँ। हामी नेपालीहरूदेखि लगायत अहिले संसारमै वेस्टर्न एउटा बिख बिउ छ, सिड अफ the poison. त्यो के हो भन्दा इक्वालिटी। जबकि संसारको डेमोक्रेसीले कुरा गर्छ इक्वालिटीको, जुन सम्भव छैन। इक्वालिटी म्यानेज गर्ने कुरा हो, इक्वालिटी हुने कुरा होइन। इक्वालिटी म्यानेज भनेको रेस्पेक्ट र डिग्निटीको आधारमा गर्ने हो। रेस्पेक्ट र डिग्निटी भएको हुनाले अहिले अनइक्वल ट्रिटमेन्ट is justified, तर कसको लागि? गरिबलाई, असहायलाई, महिलालाई अथवा बिरामीलाई माथि उठाउन केही कुरो बढी दिनुपर्ने हुन्छ, त्यो बढी दिनुहोस्, त्यो बढी दिएर केही हुँदैन, सम्मान दिएर केही पनि बिग्रिँदैन, तर बराबर दिनुपर्छ, उस्तै तरिकाले दिनुपर्छ, उही कुरो दिनुपर्छ, एउटै काम त दुइटैले गर्नुपर्छ छैन भन्ने कुरा हो।
बराबर सम्भव छैन भन्ने कुरा मात्रै हो।
यो कुरालाई फिलोसफिकल्ली बुझ्नु पर्यो कि संविधानमा लेखेको समानताको सिद्धान्त वास्तवमा असमानताको सिद्धान्त हो। संसार असमान छ, त्यो असमानहरूलाई सर्टेन प्रयोजनको लागि समान बनाउनु पर्छ। त्यसैले तपाईँ समान बनाउन खोजिरहनु भएको छ दुईवटा असमान चिजलाई। त्यसको काम के हो भन्दा प्र्याक्टिकल्ली त्यसलाई सोल्युसनमा लैजानको लागि मात्रै हो। त्यो कुरो बुझिदिन जरुरी छ। जस्तो जेन्डर जस्टिसकै अहिलेको इस्युको कुरा, अब इकोनोमिक जस्टिस संसारले भन्छ, तर इकोनोमिक जस्टिसभन्दा गाह्रो कुरो कोही पनि छैन। अहिले संसार कसले रुल गरिरहेछ? जोसँग पैसा छ। नेपालमा पनि पैसा भएकाले रुल गर्छन्, अमेरिका पैसा भएको भएर रुल गरे हो। अहिले संसार भनेको जोसँग इकोनोमिक पावर छ त्यसले पोलिटिकल पावर होल्ड गर्छ। Politics is always dependent to economics. Economics is base, अर्थशास्त्र आधार हो, राजनीति त्यसको माथि माथि चल्ने त्यो सुपर स्ट्रक्चर संरचना हो, धर्म संरचना हो, तल फन्डामेन्टल बेस होइन। सोसाइटीको बेस भनेको इकोनोमिक्स हो। जबसम्म इकोनोमिक प्रोस्पेरिटीको एजेन्डालाई हामी सोध्दैनौँ, जबसम्म हामीसँग त्यो कुराहरू गर्ने भिजन हुँदैन, मैले यसलाई बेला बेलामा भन्ने गरेको छु, धृतराष्ट्र सिन्ड्रोम, ब्लाइन्डनेस। आँखा पनि छन्, बोल्न पनि जान्न छ, डिग्री पनि छ, पदमा पनि छ, तर त्यसले गरेको काम हेर्दाखेरि always he or she does blind actions. त्यसलाई भन्छु मैले धृतराष्ट्र सिन्ड्रोम। पहिला महाराष्ट्रको धृतराष्ट्रका आँखा थिएनन् र ब्लाइन्ड थिए र त्यो कुरा भयो। अहिलेका व्यक्तिहरूका चर्म चक्षु छन् तर ज्ञान चक्षु छैनन्। बोधि वृक्षको कुरा गर्छन् तर बोधत्व छैन। नेपालको बारेमा बोध गर्नु पर्यो, नेपाल बोध गर्नु पर्यो।
मैले सोचिरहेको छु इन्टरनेसनल कन्फरेन्स गर्नुपर्ने नेपालमा, नेपाल बोध भनेर, नो your country, यो हुनु पर्यो। तपाईँको देश चिन्नुहोस्, नो your potentiality, यसमा काम गर्नु पर्यो। अब कुनै इन्टरनेसनल एजेण्डा र जार्गनमा होइन, तपाईँ आफूलाई चिन्नुहोस्, तपाईँको देशलाई चिन्नुहोस्, तपाईँको समाजलाई चिन्नुहोस्, तपाईँको क्षमतालाई चिन्नुहोस्, त्यसको बारेमा स्वचिन्तन जरुरी छ।
यो गरिदिने कसले त? किनभने
अब यो सबै लिडरसिप कसले लिने भन्दा एउटा त एभ्रीबडी is leader, 360 degree लिडरसिपको concept छ अहिले। हरेक मान्छे जो जहाँ छ उनले आफ्नो पक्षबाट लिडरसिप लिनु पर्यो। तर पदमा सबभन्दा बढी स्ट्रेन्थ हुन्छ, they can decide. पद नभएको मान्छेले they can provide opinion. जस्तो तपाईँले मैले अहिले गरेको कुरो के हो? ओपिनियन हो। यसले जनमत बन्न सक्छ, निर्णय हुन सक्छन् यसको आधारमा, तर यो डाइरेक्ट डिसिजन होइन। तर जोसँग पद छ, यसको तपाईँले मैले अहिले गरेको वार्ताको एउटा मात्रै कुरो इम्प्लिमेन्ट गर्यो भने देशको 10 to 20% समस्या सल्भ हुन्छ।
तर ऊ त्यो कुरा पत्याउँदैन, मान्दैन, विश्वास यस कारण गर्दैन। मैले जुन आइडिया, जुन विचार, जुन विषय उठान गरेँ त्यसमा मेरो मानिस अर्थात् मलाई मत जाहेर गर्नेले मलाई त्यसमा विश्वास गरेको छ।
अब यो के हो भन्दा पोलिटिकल सुझबुझ दिलाउने शिक्षा एउटा, दोस्रो शैक्षिक मात्रै नभएर वास्तवमा क्वालिटेटिभ लिडरसिप, त्यो माथि जान सक्ने वातावरण, त्यसलाई भोट दिन सक्ने भोटर्स, कार्यकर्ता होइन, भोटर्स हामीलाई जरुरी छ। र अब सबभन्दा ठुलो कुरो त इन्स्ट्रक्सन टु the instructors, जसले प्रशिक्षण दिने हो त्यसलाई इन्स्ट्रक्सन दिन जरुरी छ। त्यो भनेको that is the politics.
त्यो भोटर जो मतदाताको हामी कुरा गर्छौँ नि, हामी शिक्षाको कुरा गर्दा वेस्टर्नहरू हाइली एजुकेटेड छन्, उनीहरूले छनौट यसरी गर्छन् त्यो अत्यन्त त्यो सम्भावना भएको र एकदम योग्य व्यक्तिको मात्रै चयन गर्छ भनेर भनिन्छ। फ्रान्सको उदाहरण दिन्छु। केही समय अगाडि म्याक्रोनको त्यत्रो पपुलारिटी पछिल्लो समयमा त्यो डिक्रिज। अमेरिकाको कुरा गर्दा डोनाल्ड ट्रम्पको, उनको पनि यत्रो आलोचना छ। बेलायतै पनि समस्याबाट ग्रसित छ। हाम्रै छिमेकी देश भारतको कुरा गर्नुहोस्, भर्खरको चुनाव त्यो प्रदेश स्तरका चुनावहरूमा नरेन्द्र मोदीको उनको क्षमता त बुझिएको छ, देख्न सकिन्छ, तर त्यहाँ फेरि पनि पुरानो काङ्ग्रेस उसको कुनै न कुनै ढङ्गले ऊ स्थापित हुने प्रयास गरिरहेछ एकदम छोटो छोटो समयमा। त यो छनौट हाम्रो जस्तो देश, ती देशहरू त त्यो हविगतबाट गुज्रिरहेका छन्, त्यत्रो सयौँ वर्ष पचासौँ वर्षको उनीहरूको डेमोक्रेटिक एक्सर्साइज छ, एजुकेसनको क्वालिटी, यी सब कुरा क्वान्टिटी पनि छ, क्वालिटीको पनि हामी कुरा गर्छौँ। हाम्रो जस्तो देशका जो नागरिक छन् अर्थात् जनता, जसलाई जन्तुको रूपमा परिणत गर्ने प्रयत्न भइरहेछ भन्छ, त्यो क्षमता राख्छन् र तपाईँले जुन मेन ढङ्गले तपाईँले भनेको विषयमा त्यसमा विवाद गर्ने, यसलाई त ग्रहण गर्नुहोस् भन्छु म सारालाई। त यो क्षमता राख्छन् नेपाली जनताले र सुध्रने अवस्थातर्फ उन्मुख हुन सक्ला?
तर मलाई के लाग्छ भने अब ज्ञानको कुरा तलमाथि हुन सक्छ। तपाईँले र मैले रुल गराउने मान्छे सुपर पावर पनि हुँदैन, सुपर ह्युमन पनि होइन, त्यो जनरल मान्छे नै हो र संसार रुल गर्ने पनि जनरलले नै हो। जनरललाई एउटा सिस्टमेटिक प्याटर्नमा, एउटा दिशामा लगातार लैजान सक्ने वातावरणको निर्माण, त्यसको लागि पोलिटिकल कमिटमेन्ट एन्ड विलिङनेस भन्छु म, त्यो दृढता जरुरी छ। त्यो दृढता जरुरी बनाउनको लागि हामीले एजुकेसन सिस्टममै, हाम्रो ट्रेनिङ सिस्टममै केही हस्तक्षेप गर्नुपर्ने अहिले अवस्था आइसकेको छ।
त्यो हस्तक्षेप कसले गर्छ? किनभने त्यो उदय हुने जो विषय आउँछ नि, कसले प्रारम्भ गर्ला र कहाँबाट उदय होला भन्दा जो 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 मानिसहरूले राज्यको सम्पूर्ण कोषमाथि पकड जमाएका छन्, जो मानिसहरू हर क्षेत्रमा, यहाँले भन्नुभयो अर्थले राजनीतिलाई गाइड गर्यो, त्यसैले अब सारा सञ्चालन गर्दा त्यो त्यस्ता मान्छेहरू हाबी भइसके, त्यो सत्कर्मको कुरा गर्ने प्रयत्न गर्ने बडा निर्भर अवस्था।
अब तिनीहरूलाई के देखाउनु पर्ने भयो भने अहिले संसारमा अल मेजोरिटिज are temporary, सबै बहुमतहरू क्षणिक हुन्, पहिला यो बुझ्नु पर्यो। र सबै पावर एकैछिनको लागि हो, कुनै पनि दीर्घकालिक हुँदैन। तपाईँको जिन्दगी पनि अल्पकालिक हो। तपाईँले जुन अहिले अझ रुल गर्ने जुन मान्छेहरू छन्, जो त्यो लेभलमा छन्, तिनीहरूको आयु 20 वर्षभन्दा बढी छैन। 20 वर्ष मात्रै आयु भएको प्रक्षेपण गरेको मान्छेले कम्तीमा 200 वर्षको बारेमा चिन्तन गरिदियो भने बेटर हुन्थ्यो नि। उनले त 2 वर्षको चिन्तन गर्न थाल्यो। एउटा हेर्नुहोस्, संसारभरि अल मेजोरिटिज are temporary, यो एउटा बडो विचार गर्नुपर्ने
राजनेता र विचारकको तपाईँले कुरा गर्नु त्यस्तो
त्यो जरुरी छ। र कोही पनि मान्छे सगरमाथामा घर बनाएर बस्न खोज्दैन। सगरमाथामा एकपटक पुग्ने हो। जस्तो प्रधानमन्त्री भयो भन्नुहोस् न, त्यो सगरमाथा हो, पोलिटिकल एभरेस्ट हो त्यो, होइन?
त्यहाँबाट ओह्रालो लाग्ने त्यहाँबाट झर्ने
पोलिटिकल एभरेस्ट हो त्यो। त्यो पोलिटिकल एभरेस्टमा धेरै दिन बस्न खोज्नु हुँदैन। त्यहाँ पुग्ने, आफू बसिन्जेल राम्रो काम गरिदिने, तुरन्त डाउन टु अर्थ बेस क्याम्पमा आउने, नागरिकहरूसँग खुसी हात मिलाएर बस्न सक्ने हुने। पोलिटिसियनले त्यो कुरो सोच्नु पर्यो। ब्युरोक्राट्सहरूको पनि हेर्नुहोस् के छ भने, जति मान्छे सुन्दर भए पनि नभए पनि 40 वर्षसम्म मात्रै सुन्दरताको घमण्ड हुन्छ। 40 वर्षपछि त्यो सुन्दरताको कुरो हुँदैन। 60 वर्ष पुगिसकेपछि जुन पदमा गएर रिटायर भयो नि कर्मचारी, त्यो कार्यालय सहायक होस् अथवा सचिव होस्, they are equal. 70 वर्ष भइसकेपछि 10वटा घर हुन् अथवा तपाईँको एउटा घर होस्, त्यही एउटा घरमा बस्ने हो। 80 वर्ष भएपछि महाधनी र गरिबको खानामा केही फरक छैन, त्यो एउटा रोटी खाने, घरमा थुचिएर बस्ने। र मरिसकेपछि 90मा अथवा बढी बाँच्यो भने जहिले मर्छ, त्यो चाहिँ किरा फट्याङ्ग्रा मर्नु, जनावर मर्नु, मान्छे मर्नुको बिचमा केही फरक छैन, केही फरक छैन।
बडा मार्मिक,
यो कुरोको शिक्षा पद्धति दिमागमा भएर मैले जानेको मेरो सुकर्मले यो मुलुकको उदय हुन्छ भने मैले 10-12 वर्ष दुःख गरेर के फरक पर्छ? आखिर मैले खान त पाइरहेको छु, सिम्पल लाइफ त जिइरहेको छु, कमनर सरह त छँदैछु। अझ मैले राम्रो गरेँ भने मैले रेस्पेक्ट पनि डिमान्ड गर्छु र अर्को फर्दर 200 वर्षको लागि बाटो कोर्न सक्छु भन्ने चेत खुलाउनु पर्यो। त्यो शिक्षा हो, ट्रेनिङ हो त्यो। अब हामी त गुरुकुल भन्दा त रिसाउने मान्छे छौँ, त्यो गुरुकुल हो हाम्रो भाषामा, त्यो गुरुकुलमा जानु पर्यो। यसको मतलब छैन गुरुकुल भनेको संस्कृत नै पढ्नुपर्छ भन्ने होइन। त्यसका कुरा तपाईँले जुन भाषा बोल्नुहुन्छ त्यही भाषामा बुझे हुन्छ। संस्कृत नै पढ्नु पर्दैन, अङ्ग्रेजी नै पढ्नु पर्दैन, कुरो आफ्नो भाषामा बुझे पुग्छ र आफ्नो हार्टले त्यो स्पन्दनले त्यो कुरो रियलाइज गर्न जरुरी छ। यो अर्थमा मैले चाहिँ यो दुनियाँलाई हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र अहिलेको संसार इन्टरनेट एक्टिभिजम छ। इन्टरनेट एक्टिभिजम, यो वर्डलाई मैले फेरि दोहोऱ्याएँ, इन्टरनेट एक्टिभिजम, यसलाई रेगुलेट गरेर बुझ्न जरुरी छ। इन्टरनेटले तपाईँको डेमोक्रेसी क्रिएट पनि गर्छ, डेमोक्रेसी डिस्ट्रोय पनि गर्छ। यो दुवैतिर धार भएको हतियार हो।
बडा हामी रिस्क त्यस्तो अवस्थाबाट गुज्रेर, किनभने हामी साधन स्रोत, जनशक्ति, इन्फर्मेसन टेक्नोलोजीको उपयोग यी सारा चिजले हेर्दाखेरि हामी बडा अप्ठ्यारो अवस्थामा छौँ। त तपाईँले जुन विषयलाई बडा गम्भीर विषय उठान गरिरहनु भएको छ कि म चाहिँ यो दर्शक कमसेकम यो विषयलाई ग्रहण गरेर अलिकति रिथिङ पनि गर्दै हुन्थ्यो, आम दर्शकहरू जो नेपाली नागरिक जुन अवस्थाबाट गुज्रिरहेका छन् भन्ने पनि चाहन्छु। नेपाललाई एउटा यो पूर्वीय कल्चरको, पूर्वीय संस्कृति, धर्म पद्धति जसलाई हामी स्वीकार्छौँ, ग्रहण गरिरहेका छौँ, हाम्रा पुर्खाहरूले त्यसै चिजलाई अङ्गीकार गरेर आए, उद्गम स्थल भनेर भनिन्छ। छिमेकी देश भारतमै पनि फेरि पनि उदाहरण दिँदा किन भारतको दिया भन्ने विषय उठ्न सक्छ। त्यहाँ काहीँ न काहीँ धर्मको विषय अर्थात् परम्पराको कुरा त्यहाँ उठ्ने गर्छ। चाहे बीजेपी सबभन्दा ठुलो पार्टी होस् या काङ्ग्रेस, त्यो ती मठ मन्दिर दौडिरहेछन्। तर हाम्रो जस्तो जो उद्गम स्थल भनेर भनिन्छ, हाम्रो जस्तो देशमा त्यो दुत्कार्ने पक्ष, त्यो परम्परालाई दुत्कार्ने, घृणा गर्ने, त्यसप्रति यति वितृष्णा जागृत गराउँछ त्यसको नाम सुन्न चाहँदैन, त्यो पक्ष किन हाबी हुन्छ? छन् त नेपाली। फेरि
यसको कारण छ। त्यो कारण के भयो भन्दा हाम्रो धर्ममा क्षेपकहरूको प्रयोग भयो। धर्मका कथाहरूले धर्मको इसेन्सलाई छोपिदिए। त्यो कारणले गर्दा हामीले सर्भाइभ र सस्टेन गर्न सकेनौँ। हामी हारेको त हो नि, हामीले सर्भाइभ गर्न सकेको भए, सस्टेन गर्न सकेको भए हाम्रो कुरा मर्दैन थिए। हामीले जोगाउन नसकेको हो। इभन इन्डियामा कुरा मात्रै गरेर अमेरिका जतिको अथवा बेलायत जतिको अथवा अरू वेस्टर्न डेमोक्रेसी जतिको विकास त गर्न सकिरहेको छैन। भनेपछि there is something wrong. त्यो रङ चाहिँ रियलाइज हुनु पर्यो। हामीसँग भएको जुन पहिलाको जुन मोरल फाइबर थियो, जुन आध्यात्मिकता थियो, त्यो आध्यात्मिकता स्पिरिचुअल साइन्समा बेस थियो।
त्यो साइन्समा बेस्ड भएको स्पिरिचुअलिटीलाई ख्याल आयो। त्यो साइन्समा बेस्ड नभएको स्पिरिचुअलिटी आडम्बर मौलाएर जाने कुरो आयो। त्यसैले आडम्बरलाई पालेर rethinking about religion, rethinking about our civilization, reinterpreting the need of the day, अहिलेको दिनको आवश्यकता के हो त्यो हेरेर त्यो गुदी काम लाग्ने कुरो वेदबाट, पुराणबाट, स्मृतिबाट, जसको अहिले स्टिल भ्यालिड छ, जो अहिले पनि उत्तिकै महत्त्वपूर्ण छ, जसको अनुसरण गर्दा प्रोस्परस लाइफ हुन्छ,
त्यो त छाउने अवस्था बन्छ त हाम्रो नेपाली समाज।
हो, त्यो बन्न सक्छ। मैले गुड ट्रेन्ड एउटा के देखिरहेको छु संसारमा, केही नेगेटिभ ट्रेन्ड त हामीले कुरा गऱ्यौँ, पोजिटिभ ट्रेन्ड भनेको के हो भन्दा व्यापक मल्टी स्टेक होल्डर डायलग, व्यापक एजुकेसनल रिथिङ्किङ अथवा शिक्षामा अब नयाँ पद्धतिको बारेमा सोच्ने, यो पद्धति ल्याउनुपर्छ भन्ने एउटा युवा पङ्क्ति, युवा जमात त आछ। र अहिले इन्फर्मेसन दिनलाई पहिलाको जस्तो गुरुकुल जान नपर्ने, एउटा वेब क्याम्प नै चाहिँ तपाईँको गुरुकुल हुन सक्ने सिचुएसन हुन सक्ने, open university, open mind, open space, यो तरङ्गमा हामी खेल्न सक्ने भइसकेको छ। पहिला यो तरङ्गको राजनीति थिएन, अहिले there is politics of web
एजुकेसनको कुरा गर्दा तपाईँ यो क्षेत्रमा पनि बडा महत्त्वपूर्ण योगदान निर्वाह गरेको व्यक्ति कि बाबुआमा के चाहन्छ भने छोराछोरीलाई एक किसिमको त्यो ब्याङ्क जस्तो उसमाथि लगानी गर्ने, त्यसबाट सावर ब्याज क्रमशः त्यो एजुकेसन क्वालिटीको कुराभन्दा पनि त्यो त्यसबाट आर्जनको सोर्सको रूपमा डेभलप गर्ने, Investment गर्ने, ब्याङ्कमा जसरी पैसा लगानी गर्छ त्यो खालको एजुकेसनले हामीका प्राथमिकता पाएको छ।
investment.
अब एज अ होल समाज पनि त्यसैबाट गाइडेड भएर गइरहेछ। अनि कसरी तपाईँ त्यो सम्भव छ?
अब यो यसो छ, अहिले हाम्रो राइट टु प्रोपर्टी लमा कुरा गर्ने हो भने हामी प्रोपर्टी रिजिममा हाम्रो गलत छ। आफूले कमाएको सम्पत्ति आफूले युज गर्न पाउनुपर्छ। Will system चाहिन्थ्यो, पार्लियामेन्टले ड्रप गर्यो। हामीहरूले सिभिल कोड ड्राफ्ट गर्दा will system राखेको थियौँ, तर त्यो पार्लियामेन्टमा गएर लास्ट आवरमा ड्रप भयो। त्यो will system नहुनु भनेको आफैमा व्यक्तिलाई सम्प्रभु हुनबाट रोकेको हो।
प्रपर्टी राइटको कुरा।
तपाईँले आफ्नो घर बनाउनु भयो, छोराले आएर यो आधा चिरा लगाएर यो छुट्याउ भयो बुवा म तपाईँसँग बस्दिनँ भनेर मुद्दा हाल्न पाउने तपाईँकै जीवनकालमा, त्यो कहिल्यै पनि कहीँ पनि ग्राह्य कुरो होइन। त्यो हाम्रो सिस्टमले त्यही भन्छ
अनि त्यो अङ्ग, मेरो अङ्गमाथि मेरो अधिकार भन्ने तपाईँ एउटा संविधानविद जस्तो एउटा नारीहरूले कतिपय विषय उठान गर्ने गर्छन् नि, मेरो अङ्गमाथि मेरो अधिकार, सो what, अरूको के मतलब भन्ने विषय
हो। अब यो कस्तो छ भने स्वतन्त्रताका विभिन्न पक्षहरू छन्। त्यो स्वतन्त्रतामा मेरो अङ्ग उप मेरो अधिकार भनेको भौतिक पक्ष हो। तपाईँको अङ्ग प्रपर्टी हो भने त्यो प्रपर्टी तपाईँले युज गर्न पाउनुहुन्छ। तपाईँको अङ्ग प्रपर्टीभन्दा बढी हो भने त्यसमा अरूको पनि इन्ट्रेस्ट छ भने, तपाईँको डिपेन्डेन्टको पनि इन्ट्रेस्ट छ है, अब ती सबै छ भने त्यो कुरो तपाईँले विचार गर्न पाउनुपर्छ।
कुन अङ्ग हो
जस्तो एउटा मुद्दै परेको थियो, तपाईँ बिरामी हुनुहुन्छ, मैले ब्लड दिन खोजेँ, तपाईँले भन्नुहुन्छ रामकृष्णको ब्लड लिन्न, त्यो तपाईँको अधिकार हो। तर त्यो ब्लड मसँग बाहेक अरूसँग छैन, ओ नेगेटिभ ब्लड थियो, तपाईँको डिपेन्डेन्ट छन्, तपाईँलाई नबचाउने हो भने उनीहरूको पनि भविष्य सुरक्षित छैन भने त्यो बेला state may use coercive force and transfuse my blood to you. दुईवटा कुरो छ, एउटा अरूलाई असर नपरिन्जेलसम्मको तपाईँको स्वतन्त्रता, एउटा अरूलाई असर पर्ने गरी तपाईँले प्रयोग गर्न पर्ने तपाईँको स्वतन्त्रता, यो दुईटाको बिचमा अन्तर छ। तपाईँ हात हल्लाएर हिँड्न त मजाले स्वतन्त्र हुनुहुन्छ, तर हात हल्लाउँदा अर्काको नाकमा ठोक्न पाउनुहुन्न नि, सुन्नु भएन।
छुनु भएन। अब म त्यही अब डाक्टर साहब तपाईँसँग यति धेरै विषय कुरा गर्ने मलाई बडा भित्रदेखि तृष्णा छ, तर सम्भव हुँदो रहेछ। एकदम छोटकरीमा दुईटा विषय म एकैपटक उठान गर्छु, त्यसलाई सर्टमा त्यो सम्बोधन गरिदिनु होला। केही समय अगाडि मात्रै 9वटा कूटनीतिज्ञहरूको राष्ट्रसङ्घ लगायत युरोपियन युनियन, अमेरिका, विविध देशहरू 9वटा एउटा जोइन्ट स्टेटमेन्ट के आयो भने जसले नेपालमा निरन्तर छाएका छन् प्रभाव प्रभुत्व, हाम्रो राजनीतिक वृत्तका मानिसहरू निरन्तर चाकडीमा त्यहाँ पुग्न आतुर रहन्छन्। सङ्क्रमणकालीन न्याय उप के गरिरहेको छौ तिमी, जनतालाई सार्वजनिक गर, होइन भने भन्ने खालको विषय आयो। सरकारको प्रतिक्रिया, प्रारम्भिक प्रतिक्रिया हामीलाई कसैले सिकाउनु पर्दैन, यो हाम्रो नेपाल सापेक्ष आफ्नै ढङ्गको हाम्रो छ, हामी त्यो सम्बोधन गर्छौँ, किन सिकाएको, यो हस्तक्षेप हो एक किसिमको भन्ने कमिटमेन्टको एउटा पक्ष। अनि प्रधान न्यायाधीशले यो न्यायालयमा व्यापक भ्रष्टाचार छ, भनेर केही प्रयत्न गरेको कुरा, उहाँको अलिकति प्रशंसा भएको कुरा आम सञ्चार माध्यमहरूमा आएको छ। अलिकति आशा केही जागृत गर्न खोज्या हो कि भन्ने यो दुई विषयलाई नि अहिलेको सन्दर्भमा कसरी एकदम छोटकरीमा कृपया है, मसँग समय छैन।
अब यो सिम्पल कुरो छ, गभर्मेन्टले आफ्नो पहिलाको कृत्यहरू अथवा उसको आफूले गरेको क्रियाहरू बाहिर आएर आफू पनि परिन्छ कि अथवा आफ्ना मान्छे पर्छन् कि भनेर यो शान्ति प्रक्रिया, यो बेपत्ताका कुराहरू र यो हाम्रो होल कन्फ्लिक्ट ट्रान्सफर्मेसनका कुरामा अपराधीहरूलाई चाहिँ क्षमा दिन सक्ने पुरै कम्प्लिटली भन्ने नीति लिने एउटा चरम नेगेटिभ कुरो हो। Without judicial scrutiny and supervision यो कुरो गर्न मिल्दैन, नम्बर वान। जहाँसम्म विदेशीहरूको कुरो छ, उनीहरूले त गरी खाने खेती भनेकै के हो भने यो मुलुकलाई डिस्टेबलाइज गर्ने, यहाँका राजनेताहरूलाई आफ्नो शरणमा आउने बनाउने उनीहरूको खेती हो। यो देशको विकास कुनै पनि नियोगको चिन्ता होइन, पहिला यो बुझ्नु जरुरी छ।
तर त्यो अवस्था सिर्जना गर्न अपिल गर्ने त यिनै रुलर हुन् नि त, जो अहिले जो शासनमा बाहेक
अब अपिल त सुन्नुहोस् न, अपिल त सुन्नुहोस् न, नेपालको नेपालीले ल्याएको फेडरलिजम हो यो, हामी अहिले भोगिरहेछौँ, we are suffering होइन।
त्यसैको त
मैले अघिल्लो पटकको इन्टरभ्यूमा पनि भनेको थिएँ, यो प्रदेश स्तरको कुरो झिकेर लोकल स्तर राखेर सेन्टर राख्ने हो भने नेपालको डेमोक्रेसीलाई स्मुथ हुन्छ, तर त हुन दिन सकिन्छ सकिँदैन, कति गाह्रो छ यो कुरो गर्न।
आफ्नोपन
एउटा इम्पोर्टेन्ट पर्सपेक्टिभ यो छ। त्यसैले के चाहिँ बुझ्नु जरुरी हुन्छ भने विदेशीहरूलाई साथीको रूपमा प्रयोग गर्नुपर्छ नियोगहरूलाई, तर उनीहरूको डिक्टेसनमा चल्नु हुँदैन। त्यो कुरो मेरो अनुकूल छ कि छैन हेरेर मिल्ने अनुकूल हुँदो रहेछ, हात मिलाएर चलाउनुपर्छ, नमिल्ने जति सरी यो हाम्रो डोमेस्टिक इस्यु, यो हामीलाई यसरी ह्युमन राइट्स फ्रेन्डली भएर निराकरण गर्छौँ भन्ने एउटा जरुरी हो। अर्को कुरो ह्युमन राइट्सको बारेमा जुन इन्टरनेसनली जति पोलिटिक्स भएको छ, कसैले नउठाएको एउटा इस्यु भने पोलिटिक्स अफ ह्युमन राइट्स, मानव अधिकारको नाउँमा जुन किसिमको राजनीति भएको छ त्यो मुलुकलाई फाइदा छ कि छैन त्यो पनि हेर्नुपर्ने जरुरी छ। सबै उठाइएका ह्युमन राइट्सका इस्युजहरू देख्दा ग्लोबल देखिए पनि they will this way that way support particular hegemonic interest,
अर्कै उद्देश्य र प्रायोजित निश्चित उद्देश्य।
हो, त्यसलाई प्रयोग गर्नुपर्छ। त्यसलाई ग्रहण गर्नुभन्दा पहिला यो मुलुकमा मुलुकको इकोनोमीलाई, जनतालाई, मुलुकको राजनीतिलाई, मुलुकको स्थायित्वलाई, मुलुकको सुरक्षा र मुलुकको समग्र भविष्यलाई यसले के असर गर्छ, whether we are in right direction भनेर एकपटक हेर्ने। मिल्ने कुरो छ संसारसँग मिल्छ भने हामी आइसोलेसन हुनु जरुरी छैन, गर्ने। नमिल्ने कुरो छ भने भन्ने, कृपया यो कुरो हाम्रो एउटा युनिट छ, यसमा हामी यसो गर्छौँ, सरी भनेर हात उठाउने, त्यो गर्न सक्ने क्षमता सरकारमा चाहियो।
अब त्यसैसँग एउटाको चाहिँ जवाब त मैले आधा मिनटमा सक्दैछु। प्रधान न्यायाधीशको केही न केही स्टेप अनि केही न्यायाधीशहरूको
अब प्रधान न्यायाधीशको बारेमा मलाई के लाग्छ भने अहिले प्रधान न्यायाधीशको सदाशयतापूर्वक गरेको काम जस्तो लाग्छ मलाई, तर सदाशयतापूर्वक गर्ने कामले पनि दीर्घकालीन नेगेटिभ असर ल्याउन सक्ने स्थिति आउन सक्छ। जस्तो खराब न्यायाधीशलाई कारवाही गर्नु राम्रो हो, कुनै पनि निर्णयहरू फाट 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 भएको छन्, this is good, अनिर्णयको बन्दी नहुनु भयङ्कर राम्रो हो। तर यो गर्नुभन्दा पहिला यदि कुनै इनोसेन्ट पर्न सक्ने सम्भावना छ र एउटा मात्रै इनोसेन्ट न्यायाधीश फस्यो भने त्यसले दीर्घकालीन रूपमा अदालतको जति फाइदा हुनु पर्थ्यो त्यसको झन् डबल रिजल्ट आउँछ। त्यसैले मैले सम्मानज्यूलाई के भन्छु भने एक्ट अनेस्टली, तपाईँले गरेको काम एकदम राम्रो छ, तर don't act to fast, साह्रै छिटो छिटो पपुलारिटी हुने हिसाबमा पनि एक्ट नगर्नुहोस्। जुडिसियरी स्लो नै मुभ गर्ने इन्स्टिट्युसन्स हो, यसले बिस्तारै बिस्तारै विचार गरेर संविधानको मर्म अनुसार जानुपर्छ। कुनै एक्सन लिनुभन्दा पहिला यसो एकपटक एक गिलास पानी खाएर यो एक्सनबाट जुडिसियरीलाई, मलाई होइन, जुडिसियरीलाई के प्रभाव पर्छ भनेर सोच्नुहोस् भन्छु म। त्यसैले एक्ट बट स्लोली भन्ने मेरो भनाइ छ।
आक्रोश र खुसीमा निर्णय गर्नु हुँदैन।
हुँदैन।
कुल हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। कतिपय विषयहरू उठ्नु बहुत जरुरी थियो, तर समयले हामीलाई यतिसम्म साथ दियो, धन्यवाद छ है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामकृष्ण तिमल्सेना, पूर्व रजिस्ट्रार, संविधानविद, एउटा सञ्चारविद। पछिल्लो देखिएको नेपाल र विश्वको एउटा सन्दर्भलाई जोडेर कतिपय विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।